छ मेकअपको भिडियो बनाउनुको लागि हैन, यताबाट यताबाट।
अनि मेकअप आर्टिस्ट पनि एकदमै राम्रो सेलेक्ट गर्नुभएको रहेछ। बसुन्जेल बोर पनि भएन, प्लस एकदम सेटिस्फाई भयो म चाहिँ।
हामीसँग कलेक्सन बढ्छ घट्दैन यहाँ भएको कलेक्सन।
अहिले चाहिँ म्याटर्निटीको लागि सुटहरू हुन्छ अनि फोटोसुट गर्नु कहाँ सजिलो छ त नि हैन। योसँग मलाई चढ्नु साह्रै डर लाग्छ, यसले कहाँ गएर लडाउँछ जस्तो लाग्छ। हेलो एभ्रिवान, नमस्ते एन्जलो, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु न्यू भिडियो लिएर आज आइसकेको छु। अनि आज चाहिँ मेरो घरमा बिहान बिहान मेरो कोठा सफा हुने कार्यक्रम भइरहेको छ। अनि आज मैले मेरो भाइलाई काम अराउँदैछु। ए बिहान बिहान होइन साथी, मेरो बिहान बिहान भन्ने थेको भइसक्यो गाडी गाइस। म अहिले 10 बजी उठेको, आज 10 बजी उठ्नु चाहिँ म बिहान 5 बजी उठेको थिएँ होइन। किन उठेँ भन्दाखेरि चाहिँ बिहान 5 बजी यस्तो बिम्जिँदाखेरि कस्तो भित्रभित्र कस्तो भइरहेको थियो क्या, के भन्छ त्यसलाई, खै के भएको भन्नु होइन, कस्तो गाह्रो भएको थियो मलाई होइन। अनि त्यस पछाडि आएँ अनि यसरी सुत्नु खोजेको, यो पछाडि त्यो ब्याक पेन अझैसम्म भइरहेछ क्या। अनि हस्पिटल जान्छु जान्छु भनेको कतै हुन आँटिसक्यो, हस्पिटल जान्छु भनेको पनि भिडियो एक्सरे गर्नुको लागि। अनि यो मेरो पछाडि टक्क दुखिरहेको थियो। अनि त्यस पछाडि सुत्नु निदाउनु खोजेको कि सकिनँ मैले, कस्तो भित्र घुटन भयो जस्तो, भित्र मन कस्तो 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 भएको क्या, त्यो कस्तो भयो। अनि सकिनँ। त्यस पछाडि यहाँ बाहिर आएँ, अनि बाहिर आएर बसेँ, एक घन्टा जति बसेँ। अनि मम्मीले के भयो भन्नुहुन्थ्यो, अनि केही न केही भनेर बसेँ। अनि फेरि 7 बजीतिर गएर फेरि सुतेको म 5 बजीदेखि उठेर, अनि 7 बजी फेरि सुतेँ। अनि सुतेर अनि अहिले 10 बजी उठेर अनि भाइलाई चाहिँ मेरो ओछ्यान भाइ त्यहाँ कार्पेट ओछ्याइदियो त भनेर त्यसलाई काम अराएँ। अनि यसलाई चाहिँ म अब काम अराउँदैछु। अनि म चाहिँ यसो एउटा भिडियो बनाइहालौँ। अनि आज चाहिँ फेरि मेरो मेकअप छ, म्याटर्निटी सुटको मेकअप गर्नु जानुपर्ने छ नि त। अनि त्यही भएर चाहिँ अनि हल्का हल्का भिडियोहरू बनाउँछु भनेर चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। हेर्नुहोस् त फेरि आज दामी फुलफुलो नि यो 12 बजी हो, भरे 12 बजीसम्म चाहिँ मजाले फुल फुल्छ है गाइस। अनि त्यसपछि चाहिँ भरे अनि फेरि 12 बजी कटेपछि चाहिँ बिस्तारै बिस्तारै बन्द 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 हुँदै यिनीहरू सबै निप्दो रहेछ यस्तो। अनि सुन्नु न साथीहरू, अनि अर्को कुरा क्या, मैले यो मेरो भित्रबाट लाउने हो क्या यो, मैले चाहिँ यो होइन, मैले चाहिँ अपरेसन गर्नु जाँदाखेरि मेरो अपरेसन हुने बेलामा अगाडि लुगा किन्न गएको थिएँ क्या।
गजब बेइज्जती है,
अनि लुगा किन्नु जाँदाखेरि चाहिँ मैले एउटा भेस्ट किनेको, क्या टप किनेको थिएँ नि त। टपमा लगाउनुको लागि मैले यो किनेको थिएँ क्या होइन साथीहरू। अनि खोज्दा कहिले भेटाइन, खोज्दा हरायो, कता हरायो कता हरायो कता हरायो होइन। अनि आज यो निकाल्छ त यो लोबेटको त मुनिभित्र पो पसेको रहेछ क्या। फाइनली बल्ल बल्ल मैले झन्डै लगभग अब 1 वर्ष हुन आँटिसक्यो नि त अपरेसन गर्न आँटेको, त्यस्तै 8-9 महिना मैले भेटाएँ गाइस। यो चाहिँ मेरो कहाँ गयो भन्छु क्या, लिएको घरमै राखेको भन्छु, हरायो भन्छु हरायो भन्छु, तर फाइनली मैले भेटाएँ है। अनि यस्तै छ। सो अब मेरो कोठा यस्तो बनाउनु पर्ने छ गाइस, सोचे जस्तो हुन्छ कि हुँदैन। अनि साथीहरू, अनि यसरी चाहिँ यहाँ रक्सीको बोतल चाहिँ यहाँभित्र चाहिँ कसले राख्छ क्या फेरि, यहाँभित्र चाहिँ हेर्नु न हौ, यहाँभित्र त त्यो थियो घर्रा छ, घर्रा दुईपट्टि, अनि यहाँभित्र चाहिँ रक्सीको यसरी टोक्रा छ हौ। अनि अचम्मै पऱ्यो म त, यो कसले रक्सी यहाँभित्र खाएर यसरी राखेको क्या। गोल्डन वकहरू, फेरि गोल्डन वक, त्यो रक्सी सक्सीको नाम लिने बित्तिकै मलाई त ऊ हुन्छ गाइस ओभर। मेरो शरीरले आजभोलि केही पचाउन सक्दैन कि, त्यही भएर यस्तो अब के गर्नु रे भाइ, यस्तो कुराहरू छोड्नु। स्यान्डीलाई किन छोड्ने हो र? स्यान्डी तिमी जाने हो र तल? तिमी जाने हो र? अनि छिटो यो मेरो रुम सफा गरेर चाहिँ म इटरी टाप्सिङ जानु पर्यो। अनि आज चाहिँ म मेकअपको ट्युटोरियल पनि बनाउनु पर्यो भनेर सोचिरहेको छु। अब मलाई टाइमले कतिको साथ दिन्छ, अनि त्यसपछि मेकअपको ट्युटोरियल बनाएर चाहिँ अनि म मेकअप गर्नु जानु पर्यो भनेर सोच्दैछु गाइज। अब के हुन्छ हेर्दै गर्नु होला। ल साथीहरू, अब चाहिँ लाग्यो इटरीतिर। भर्खर पानी पर्दै थियो, भर्खर पानी रोकियो, घाम लाग्दैछ अब होइन, एकछिनमा पानी एकछिनमा घाम लागिरहेछ। अब चाहिँ जानु लागेको मेकअप गर्नको लागि। अब गएर सामानहरू रेडी गर्नुपर्ने छ मेकअपको है। अनि एकजना सामान पनि सकिरहेछ, किन्नु पनि पर्नेछ गाइज। अब चाहिँ लाग्यो ल। योसँग मलाई चढ्नु साह्रै डर लाग्छ, यसले कहाँ गएर लडाउँछ जस्तो लाग्छ।
गजब बेइज्जती है।
अब चाहिँ म नडराइकन जान्छु होइन, अब यसले कसरी पुऱ्याउँछ हेर्दै गरौँ है त। साथीहरू यता पो ल्याइ पुऱ्यायो त हौ मेरो भाइले त। म त यता कहिले आएको थिइनँ साथीहरू, यो ठाउँ कहिले आएको थिइनँ, फर्स्ट टाइम आएको है। सबैतिर धान पो रोपिसक्नु भएको, यतातिर त सबैले धान रोपिसकेको रहेछ गाइस। अनि यहाँ चाहिँ भाइको घर आएको होइन, उसले चाहिँ अब फुटबल खेल्न जानु लागेको रहेछ, अनि चप्पल जुत्ता लिन आएको रहेछ। अनि त्यही भएर चाहिँ यहाँ आइपुग्यो, नयाँ ठाउँ आइपुग्यो। तर कस्तो हाम्रो उता हाम्रो गाउँभन्दा यहाँ त कस्तो तातिएको त, आम्मामामामामा, म त तातेर मर्न आँटिसकेँ। उता हाम्रोतिर पानी परिरहेको थियो, फेरि यता पानी परेको रहेनछ। यस्तो बाफ, यस्तो धेरै बाफिरहेछ नि साथीहरू यहाँ। ठ्याक्क हाम्रो गाउँ र अनि यतापट्टिको गाउँ छुट्टिने बेलामा त क्या कस्तो धेरै तातिएको, पुरै बाफ, जिउबाट बाफ उडिरहेछ यार। ओ जुत्ता लिएर आइज है जुत्ता। आउँदैछ है, फुटबल खेल्न जानु लागेको रे, कता हो फुटबल बेलाको बेला यस्तो गर्मीमा। आउँदैछ मेरो यहाँ झिल्के, एक नम्बरको झिल्के भाइ हो नि त यो चाहिँ मेरो। अनि आउँदैछ। ल अब फेरि लाग्छौँ, अब गएर सामानहरू रेडी गरेर जानुपर्ने हुन्छ मेकअपको लागि है। मेकअपको भिडियो बनाउँछु भनेको टाइमै पाउँछु कि पाउँदिनँ जस्तो भइसक्यो, के गर्ने गर्ने गाह्रो छ। साथीहरू अब चाहिँ म यहाँ सामानहरू रेडी गर्दैछु होइन। अब हाम्रो स्टुडियो त बन्द गरिसकेको नि त, अनि त्यहाँबाट सामानहरू सब झिकेको थिएँ कि, तर कहाँ कहाँ राखेँ, के के कता कता राखेँ भनेर खोज्दा खोज्दा त दिमागले पनि भ्याइएन क्या। अब सामानलाई म खोज्दा खोज्दा हैरान भइसक्यो। कतिवटा पोका छ, पोका पोका पोकामा कहाँ राखेको छ कहाँ राखेको थाहा नै छैन कि। अब एउटा सामान त भेटेकै छुइनँ, त्यो सामान त किन्नु नै जानुपर्ने अवस्था आएको छ। अब उहाँ क्लाइन्ट आइसक्ने बेला भइसक्यो अरे, कल आइसकिसक्यो। अब म यहाँ सामान मिलाएर अब एउटा सामान किन्नु गएर त्यहाँबाट फेरि तुरन्त मेकअप गर्नु जानुपर्ने छ। गाह्रो छ मलाई आज। साथीहरू म चाहिँ यहाँ आइपुगिसकेँ मेकअपको लागि होइन। अनि माथि रहेछ मेकअप चाहिँ, मेकअप गर्ने ठाउँ चाहिँ। अनि मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ जति पनि म्याटर्निटी सुटको मेकअप हुन्छ नि, मेरो चाहिँ यहाँ मेकअप गर्नुपर्ने हुन्छ। अरू बेला चाहिँ जहिले पनि मेरो स्टुडियोमा आउनुहुन्थ्यो भने आज चाहिँ मैले स्टुडियो बन्द गरिसकेको छु नि त, त्यही भएर त्यहाँबाट चाहिँ म निस्किसकेको थिएँ। पुरानो स्टुडियोबाट चाहिँ मैले छोडेर निस्किसकेको, अन्त यत्तिकै बसिरहेको थिएँ। अनि हाम्रो कामहरू आएको त अब मैले रिजेक्ट गर्नु मिलेन नि त, त्यही भएर चाहिँ म यहीँ स्टार डिजिटल फोटो स्टुडियो आएको छु। यो चाहिँ हाम्रो झापा स्टुडियोको ब्रान्च रहेको छ इटहरीमा। जति पनि मेकअपहरू हुन्छ त्यो चाहिँ हामी यहाँ गर्नेछौँ। अब म है गएर
म चाहिँ स्टुडियो पुग्दाखेरि चाहिँ हाम्रो मेकअपको लागि आइसक्नु भएको थियो हाम्रो मम टु बी है। अनि उहाँको चाहिँ मैले फटाफट मेकअप गर्न थालेँ, स्टार्ट गरिहालेँ है। अनि उहाँसँग चाहिँ गफ गर्दै गर्दै मेकअप गरेको टाइम बितेको पत्तै भएन है। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो आजको मेकअप, अनि हजुरहरूलाई चाहिँ कुनै पनि मेकअपको भिडियो हेर्न मन छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, अनि म त्यही अनुसारले मेकअपको ट्युटोरियल भिडियो लिएर आउनेछु।
साथीहरू हाम्रो चाहिँ काम पनि सक्यो, मेकअप पनि गरिसक्यो। अनि मेकअप गरिसकेपछि यहाँ चाहिँ बिहाइन्ड the scene पुरा यहाँ टिकटक बनाउँदै हुनुहुन्छ ममले। अनि यहाँ मम र ड्याड टिकटक बनाउँदै हुन्छ, बनाउन गर्नु नगर्नु सिकाउँदै हुन्छ। यहाँ चाहिँ कोरियोग्राफर हुनुहुन्छ है। ल है ल, 1 गो। ल है ल ल, अलिक मजाले लड, थाम्नु सकिहाल्नुहुन्छ नि, थाम्नु सक्नुहुन्छ, लडाउनुहुन्न। बाबु पनि बनाउने होला नि त बिचमा, बाबुको पालो आएकै छैन, बाबुको बिस्तारै आउँछ है। अनि यता चाहिँ हाम्रो स्टार डिजिटल, अनि यहाँ सब म्याटर्निटी, अहिले चाहिँ म्याटर्निटीको लागि सुटहरू हुन्छ, अनि बेबीहरूको सबैको सुट हुन्छ। यहाँ चाहिँ यसरी ड्रेसहरू राख्नुभएको रहेछ। चाहिँ हाम्रो सर हुन्छ, हाम्रो स्टार डिजिटलको सर। हाम्रो सरको नाम त मैले बिर्सेँ,
खत्म गया।
अन्त के भयो सर?
योगेश कार्की, स्टुडियो स्टार डिजिटल
उहाँहरूको चाहिँ झापा स्टुडियो, हजुर झापा स्टुडियोबाट यहाँ चाहिँ ब्रान्च है सर, अन्त ब्रान्च स्टार डिजिटल।
हाम्रो ब्रान्च। हजुर,
हजुरहरू पनि आउनुहोला यहाँ भिडियो हेरेर कतिजना म्याटर्निटीको सुट गर्न चाहिराख्नु भएको छ भने चाहिँ आउनुहोला। यहाँ चाहिँ मेकअप प्लस सबै फोटोसुटहरू हुन्छ है। हजुर भनिदिनु त, केही कुराहरू भनिदिनुहोस् त।
मेनली चाहिँ ड्रेसको अप्सन चाहिँ अहिले सबैको लागि चाहिँ इम्पोर्टेन्ट भइरहेछ होइन।
हजुर
ड्रेस चाहिँ हामीसँग इनफ छ, मोर देन इनफ ड्रेसहरू छ।
हजुर
किनकि एउटा हाम्रो क्लाइन्टको लागि एउटा दुईवटादेखि तिनवटा चारवटा ड्रेससम्म प्रोभाइड गरिएको हुन्छ भने मोर देन इनफ ड्रेस छ हामीसँग यहाँ अलरेडी।
हजुर, छानी छानी हजुरहरूलाई कुन मनपर्छ आफ्नो चोइस अनुसारले हेर्नु त।
र हामीसँग ड्रेसको कहिले के हुन्छ भने कहाँ कहाँ कहीँ चाहिँ हजुरको ड्रेसहरू देखाइएको हुन्छ, तर सुट गर्न जाँदा उहाँहरूसँग जम्मा एउटा दुईवटा अप्सन मात्रै एभाइलेबल हुन्छ।
हजुर हजुर हजुर,
यो चाहिँ हामीसँग कलेक्सन बढ्छ घट्दैन यहाँ भएको कलेक्सनहरू।
हजुर अझै बढ्न सक्छ होइन त, घट्दैन बढ्न सक्छ।
हजुर हजुर
हजुर आउनु सक्नुहुन्छ स्टार डिजिटल इटहरीमा हुनुहुन्छ भने चाहिँ स्टार डिजिटल, उता झापातिर हुनुहुन्छ भने चाहिँ झापा स्टुडियो जान सक्नुहुन्छ। अब त्यही हो, तपाईँहरूले काम हेरिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ। स्टुडियो के अरे झापा स्टुडियो पेजहरूमा पनि देखिराख्नु भएको होला, स्टार डिजिटलमा पनि देखिराख्नु भएको होला। हेरेर आउनु होला, माया गरिदिनु होला होइन त। अब यहाँ चाहिँ सुट हुन गइरहेको छ। अब ड्रेस चेन्ज हुन्छ होइन। उहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। मम टु बी चाहिँ रेडी भइसक्नु भएको छ, रेड ड्रेसमा एकदम राम्रै देखिनु भएको छ। अब सुट हुन आँटिरहेछ। अब हाम्रो सरले त धमाधम सुट गर्नुहुन्छ।
लाइटिङ फिक्स गर्दैछु म चाहिँ।
लाइटहरू रेडी गर्दै हुनुहुन्छ, राम्रै देख्नु भएको छ है। म अलिकति अगाडि गएँ ल, यहाँ हेराउँछु। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो,
कम्फर्टेबल हुनुहुन्छ?
एकदमै कम्फर्टेबल छु।
ल हस्,
Thanks for makeup.
मेकअप कस्तो छ?
welcome.
राम्रो छ? यहाँ आउँदा कस्तो फिल भयो हजुरलाई झापा स्टुडियोको ब्रान्चमा?
एकदम ब्रान्च है, इटली ब्रान्च एकदम
हजुर, इटली
हजुर।
राम्रो लाग्यो।
ब्रान्च ठिक छ।
हजुर म भन्नु त बहिनीको लागि
ल
बहिनी गरिदियो।
मैले बहिनीको प्रमोट गरिदिएको।
अन्त यसरी माया गर्नु मेकअप आर्टिस्ट हो।
दुइटै दुई हाम्रो मेकअप स्टुडियो र झापा स्टुडियोको या के अरे स्टार डिजिटलको बारेमा थोरै कस्तो लाग्यो यहाँ आएर, अब मेकअपदेखि लिएर अब यहाँ हुन्छ नि यहाँको चाहिँ कस्तो?
मेकअप स्टुडियो चाहिँ एकदमै रेस्पोन्सिबल लाग्यो।
हजुर
जस्तो उहाँहरूले रेस्पोन्स दिनुभएको थियो त्यही अनुसार बिहेभियर पनि लाग्यो। अनि मेकअप आर्टिस्ट पनि एकदमै राम्रो सेलेक्ट गर्नुभएको रहेछ।
हजुर
बसुन्जेल बोर पनि भएन, प्लस एकदम सेटिस्फाई भयो म चाहिँ। हजुर पनि आउनु होला। Thanks for makeup.
हस्, welcome. ल अब सुट धमाधम गरौँ है त। अब फोटो हेर्नको लागि चाहिँ पछि हाम्रो झापा स्टुडियो र स्टार डिजिटललाई चाहिँ फलो गर्नुपर्ने हुन्छ है फोटो हेर्नको लागि चाहिँ। अनि यता हाम्रो ट्याटु भन्नु के भन्नु यहाँ चाहिँ
जे भने नि हुन्छ।
जे भने पनि हुन्छ। अनि यता बाबु पनि फोटो खिच्न रेडी भइरहेछन्। अनि यहाँ पहिला सुरुमा चाहिँ मम टुबीकै फोटो सुट हुन्छ सुरुमा, अनि त्यसपछि चाहिँ हाम्रो यता ड्याडहरूको पनि हुन्छ है। अनि यता हाम्रो बहिनी पनि भिडियोग्राफर, आजको यहाँ दिदीको भिडियोग्राफर होइन त। ल फोटोसुट गर्नु कहाँ सजिलो छ त नि होइन, एकदमै गाह्रो हो नि फोटोसुट गर्नु त।
ओके,
ल है, यहाँ चाहिँ अब एकदम सुटमा फोकस भइरहेछ। बाबुले बहिनीलाई किस गर्दैछ पेटमा।
एकछिन पर्खनु ल, अलिकति मिलाउनु ल। बाबु फेरि एकचोटि, बाबु एकचोटि फेरि,
बहिनी चाहियो कि भाइ चाहियो? भाइ चाहिएको बहिनी होइन? ल मैले त बहिनी भनेर। ए अनि बहिनी भयो भने चाहिँ नि त अनि माया नगर्ने,
भाइ चाहिएको रिजन
बाबु फेरि एकचोटि ल, बाबु एकचोटि
माया नगर्ने, गर्ने भाइलाई झन् धेरै गर्ने हो। ए साथी हुन्छ भनेर हो। भाइ भयो भने चाहिँ ल ल म त बहिनी पो भनेको त भाइ पो चाहिएको रहेछ त हो भाइलाई त। आयो गाह्रो छ।
ल बाबु फेरि एकचोटि
ल अब चाहिँ म निस्किनु पर्यो।
जानुहुन्छ।
अब चाहिँ म निस्किनु पर्यो है। अब यहाँ सुट हुँदैछ।
ओके, ल स्माइल स्माइल।
स्माइल। ल
पर्नु है, पर्नु है, नबिगार्नु है, पोज नबिगार्नु ल। मैले भएन भन्दैमा पोज बिगार्न पाइँदैन।
अब चाहिँ म निस्किनु पर्ने हुन्छ साथीहरू होइन। अब काम छ, अब सुट गर्नुपर्ने छ, मेकअपको सुट गर्छु भनेको के हुन्छ, भ्यायो भने सुट गर्छु होइन।
अब बाबुले के गर्ने, पोज सेम हो, नानीलाई एकचोटि माया गरिदिनु, त्यही हात त्यसै गर्नु, यता फर्किनु
त्यस्तै त्यस्तै छ आजको दिन है। ल लागेको सर है, म
बेबीलाई
ल।
कति छ यता अगाडि।
सर लागेको।
हजुर।
ल हुन्छ गर्दा ल बाई बाई सबैजनालाई। ल राम्रोसँग सुट गरेर जानु है। हुन्छ ल बाई। अब म पनि निस्केको यहाँबाट है, सामानहरू सबै हालिसकेँ अनि निस्केको गाइज है। यस्तो गर्मी छ बाहिर त भन्नै पर्दैन गाइज, गर्मी के साह्रो गर्मी हो क्या यहाँनिर। ल अब चाहिँ लागेँ है। धेरै सामान चाहिँ यसरी छरपष्ट बनाएको छु मैले होइन। अनि मेकअप गरेर आएँ। मेकअप गरेर आइसके पछाडि चाहिँ मेरो सामानहरू कुन सामान कहाँ छ के छ भन्ने पनि थाहा भएन क्या। अब स्टुडियो अस्ति स्टुडियो त्यहाँबाट म सर्दाखेरि मैले सामानहरू सबै लिएर आएको थिएँ नि त। अनि त्यही भएर चाहिँ मैले सामानहरू कहाँ राखेँ के कता राखेँ भन्ने कुरा थाहा भएन। त्यही भएर चाहिँ मैले अब ब्राइडल मेकअपको लागि चाहिने मेकअपको सामान एकातिर राख्छु, अनि त्यस पछाडि गेस्ट मेकओभर गर्ने हरूको सामान एकातिर राख्छु, अनि अरू क्लासको सामान एकातिर राख्छु भनेर म चाहिँ सामान छुट्याउँदैछु। अनि सामानहरू सबै रेडी गरिसकेपछि चाहिँ म मेकअपको भिडियो पनि बनाउनु पर्यो भनेर सोचिरहेको छु। आज चाहिँ मेकअपको ट्युटोरियल ट्युटोरियल हो कि ट्युटोरियल बनाउन गइरहेको छु आज चाहिँ म हैन। मलाई पुरा जोस चलिरहेछ, आज मेकअपको भिडियो पनि बनाउँछु भनेर। अब पहिला यो सामानहरू सट्ट मिलाउँछु अनि त्यस पछाडि चाहिँ म मेकअपको भिडियो पनि बनाउँछु, म कसरी बनाउँछु भनेर देखाउँछु। अनि मेकअपको पनि छुट्टै भिडियो आउँछ। हजुरहरूलाई चाहिँ मेकअप मनपर्छ भने चाहिँ अबदेखि मेरो च्यानलमा चाहिँ प्रायः मेकअपको भिडियो मात्र आउनेछ, हेरेर सपोर्ट गर्नुहोला, साथ दिनुहोला भन्ने आशा राखेको छु है। अब चाहिँ मैले हेर्नु यत्रो लान्थाङ यति धेरै छ कि होइन, अनि यता पनि छ, अनि यता पनि मिलाउँदैछु कि यहाँभित्रहरू छ, अनि सबैतिर यता त्यता उता बाहिर पनि यति धेरै सामान छ, अर्को कोठा पनि त्यस्तै छ होइन। सबै अब मिलाएर चाहिँ राख्नुपर्ने हुन्छ मैले सामान है। अब नेलको त्यति नै छरपष्ट छ, मेकअपको त्यति नै छरपष्ट छ है। अब मिलाउँदा मिलाउँदा मलाई एकछिन टाइम लाग्छ, अनि मिलाइसकेपछि मेकअप गर्नुपर्ने हुन्छ साथीहरू। आज मेकअपको ट्युटोरियल बनाउँछु भनेर यति धेरै जाँगर चलिरहेछ कि मलाई, सो स्टे ट्युन हेर्दै गर्नु होला साथीहरू। म चाहिँ भर्खर सबै सामानहरू थन्काएर बल्ल बल्ल म यो मेकअप गर्न लागिरहेको छु होइन। आज चाहिँ यस्तै सेटअप गरिरहेको छु साथीहरू। भिडियो बनाउनु कति गाह्रो छ मेकअपको भिडियो बनाउनुको लागि होइन। यताबाट यता, यताबाट त्यता गर्दैछु होइन। अनि अब चाहिँ मेकअपको भिडियो बनाउनु पर्ने हुन्छ। बिहानदेखि मलाई बेलुकै लाग्यो, के गर्दा कसो गर्दा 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 बेलुकै भयो। अब चाहिँ म मेकअप गर्न गइरहेको छु। अनि हजुरहरूले चाहिँ यो मेकअपको ट्युटोरियल चाहिँ अब अर्को भिडियोमा पाउनुहुनेछ। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु है। आजलाई चाहिँ यति भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। Bye bye everyone.